नागरिकले शान्तिपूर्ण आन्दोलन गरेर हिँडेको अवस्थामा आज मर्माहित पारेर नागरिकहरूलाई चाहिँ के अरे मर्नु र बाँच्नुको दोसाँधमा गोली र बारुद हानेर यो गणतान्त्रिक, यो भ्रष्ट नालायक सरकार टिक्न सक्दैन।
हाम्रो चेतावनी छ, आउँछ भने ऊ आश भिन्नलाई पुलिसलाई सिमिलेसमा किन हटाउँछ? यसमा तपाईँहरूले पनि एउटा बुझिदिनु पर्यो कि पुलिसको मात्रै एकलौटी कम्युनिस्टको मात्रै राज्य हो कि क्या हो यो?
तपाईँहरूले के त अनुशासित तरिकाले आन्दोलन गर्दै गर्दा पनि तपाईँहरूमाथि आक्रमण
हामी त एकदम निष्पक्ष रूपमा हामी कसैको तोडफोड गर्न, कसैको सार्वजनिक सम्पत्ति निजी सम्पत्ति तोडफोड गर्न आएका होइनौँ। हामी कसैको लुट्न होइन। एउटा हामीलाई हाम्रो राजाको सम्पत्ति श्रीपेच लुटेको थियो, हामी त्यही खोज्न र राजालाई हामी
गणतन्त्र धोका हो।
राजगादीमा राख्नको लागि चाहिँ हामी ज्यान अर्पण गरेर आएका हौँ यो भूमिमा।
भनेपछि यो बिठुल्न कसले खोजिरहेछ तपाईँहरूलाई? षड्यन्त्र कसले गरिरहेछ लाग्छ तपाईँहरूलाई?
यो विद्रोह गरेको छ प्रचण्डे, ओली, सेरे, माधव कुमार नेपाल, झलनाथ खनाल, मेन टाउके यिनीहरू हुन् रन्डीका बानेहरू। तिनीहरू पनि त्यहाँ गएर बुझ्नुहोस्, त्यहाँ सिमिल ड्रेसमा बस्ने तिनीहरू होइन पुलिसै हो भने नि जो भए पनि हामी गएर तिनीहरूलाई कठामा समातेर रोडमा ल्याएर मारिदिन्छौँ। गर्नु छ भने अगाडि आएर गर्न सकोस्। यस्तो गरेर जनतालाई लुकेर हान्न पाइएन। यो किन चाहिँ छटमा बसेर चाहिँ
स्वच्छ नागरिक मार्न पाइँदैन।
नागरिकलाई पाइँदैन, पाइँदैन।
तपाईहरुले देख्नु भएको छ, घरमाथिबाट स्वच्छ नागरिकले शान्तिपूर्ण आन्दोलन गरेर हिँडेको अवस्थामा आज मर्माहित पारेर नागरिकहरूलाई चाहिँ के अरे मर्नु र बाँच्नुको दोसाँधमा गोली र बारुद हानेर यो गणतान्त्रिक, यो भ्रष्ट नालायक सरकार टिक्न सक्दैन।
हामी एकदम
अब यो आन्दोलन निरन्तर अघि बढेर यी अपराधीहरूलाई एक एक गरेर हामी एक लखेट्नेछौँ।
घरभित्रै प्रवेश गरेर तोडफोड गरेको देखिन्छ, कुर्ची सुर्ची फुटाएको देखिन्छ। देख्नुहोस् आक्रोश।
अनि तपाईँहरूले अराजक के गर्नुभएको थियो त्यस्तो हानेको?
हामीले के अराजक, हामी त शान्तिपूर्ण आन्दोलन गरेको हो।
त्यहाँ यही बाटोमा हिँडेको छ।
हामीहरू यहाँ अब राष्ट्र बचाउ अभियानमा हिँडेको हौँ, हेर्नुभयो।
साथीहरू, धैर्यपूर्वक बसिदिनुहोस्। आज हामी
साथीहरू,
परिवर्तनको उहाँहरूको भारीमा कोसेली छ। तपाईहरुले प्रश्न गरिदिनुस् ज्ञानेन्द्र शाहीहरूलाई पनि, सदनमा धेरै हल्ला गरे। परिवर्तन शब्द मात्रै हो कि त्यसको अर्थ पनि हो? त्यस्तै यिनीहरूले भनेको राजाको कुरा छ, हातमा समात्ने कुरा गरे। त्यो बाल्य अवस्थामा मोहन शमशेरले समातेको हात दुनियाँले समात्नु पर्दैन। संयमित भएर नेपाली बनाऊ, नेपाली बनाऊ, सम्हालौँ पृथ्वी पथ। बिचौलियासँग डिभोर्स गर्दै नेपाली जनता पृथ्वी पथसँग लिभिङ टुगेदर गर्दैछ। यो त्यसको चाहिँ बिहानी हो, यसलाई यसरी लिनुहोस्।
अन्तिम आन्दोलन हो, अन्तिम निर्णय हो। हामी यसलाई परिवर्तन गरेर यो व्यवस्थालाई फालिदिने हो, फाल्ने नै हो।
ए फाल्ने, तर तपाईहरुलाई चाहिँ अराजकवादी भन्दैछन्। तपाईहरु यो देशको चाहिँ निरकुशतिर लाँदैछ देशलाई। हामीहरूले 10 वर्ष जनयुद्धबाट ल्याएको यो गणतन्त्र लोकतन्त्रमाथि चाहिँ आज कुठाराघात हुँदैछ भनेर फेरि अर्को चाहिँ सभा भइराखेको छ नि त समाजवादीहरूको हो।
होइन, उहाँहरू त सरकारमा पनि छ, सांसद पनि छ, कर्मचारी छ, तैपनि उनीहरू के को लागि आन्दोलन, के को लागि शक्ति प्रदर्शन? हाम्रो यो देशमा युवा 50 लाख खाडीमा छ। यहाँ त अर्थतन्त्र डगमाडोल भइसकेको छ, व्यापारीहरू ब्ल्याकलिस्ट भएको छ। यहाँको भएको जति अर्थतन्त्रको ढिकुटीहरू थियो यिनीहरू खाली गरेर सबै बाहिर विदेश पठाइसकेका छ। त्यसले गर्दाखेरि यो देशमा अर्थमान चलायन छैन, बजार एकदम डुबेको छ, यो देश डुब्ने कगारमा पुगिसकेको छ। अब हामी संयुक्त आन्दोलन, यो मोर्चा जुन गठन भएको छ हाम्रो यो नवराज सुवेदीको तपाईँको नेतृत्वमा यो आन्दोलन हामी सफल पार्ने हो।
राजाले सिडिपिएस लगाउँछ भनेपछि जुन हाम्रा शीर्ष नेताहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन्, उनीहरू
मैले
उनीहरूको भविष्य चिडियाखाना नै हो त।
आजै देखिन्छ भने
त्यसो भए चिडियाखाना।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
केही छैन, चारजना मान्छे उफारेर हुनेवाला केही पनि छैन। राजावादी बराबरको मान्छे नै छैन देशवादी। हामी त राष्ट्रवादी हो नि। 12 जिल्ला यो राजावादी, हामी 12 जिल्लाबाट लगभग कति 56,000 आएको छौँ।
लगायत प्रमुख अतिथिज्यू र हाम्रा आजका विशिष्ट अतिथिज्यूहरू लगायत मञ्चमा आसीन सबै राष्ट्रवादी शक्तिहरूलाई मेरो तर्फबाट जय राष्ट्रवादको नारो लाएर म टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय राष्ट्रवाद। आज यो राष्ट्र, राष्ट्रता, धर्म, संस्कृति, नागरिक बचाउ।
साथी राखेर आमुवा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जुन यो कार्यक्रममा सरिक हुनुभएको छ, उहाँहरूलाई म सबैभन्दा पहिला मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद। सम्पूर्ण मुस्लिमहरूको तर्फबाट अस्सलाम वालेकुम। आज यो दलका दलालहरूले
खाली गर, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र धोका।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
कुनै पनि व्यवस्थाले चाहिँ जनताको सुरक्षा नगरेकोले, जनताको लागि केही पनि नभएको र दलालीको लागि मात्रै यो राम्रो भएको हुनाले यो जनता उर्लिएको हो। जनताले चाहिँ आफ्नो स्वतः उर्लिएको हो, अरू केही पनि होइन। यो जनताको उकुस मुकुसले उम्रिएको आवश्यक छान्यो।
राजतन्त्रको आवश्यकता किन त? किन?
किन आफ्नो सुरक्षा, आफ्नो चाहिँ देशभक्ति, आफ्नो धर्म संस्कृति जोगाउनको लागि।
तपाईँको नाम?
सुशील पौडेल।
यस आन्दोलनमा आएको छु। म यो अहिले हाम्रो चाहिँ राष्ट्रवादी, यो हाम्रो देश बचाऊ भन्ने पार्टीको लागि आएको। होइन, तिनीहरूबाट देश खाइसकेका थिए, भ्रष्टाचारी हुन्थ्यो, देश खाइसके तिनले, देश लुटाइसके। हामी जस्ता युवालाई विदेशबाट प्लान भइसके, उनीहरूको आफू सबै गरेर भ्रष्टाचार गर्ने स्थितिमा पुगिसके तिनीहरू। हामी जनताका हाम्रा छोराछोरीले कतै भविष्य छैन यहाँ। हाम्रा छोराछोरीलाई विदेश पठाउनु परेको छ, हाम्रो छोराछोरीलाई वकालत नपढ्नु नपाएको भएको स्थितिमा अहिले सारा जनताहरू चाहिँ उत्रिरहेका छन्। सारा जनता चाहिँ हाम्रो देश बचाउनको लागि हुरिरहेका छन्।
सबले गर्नु पर्ने हो आफ्नो आफ्नो धर्म, सबले गर्नु पर्ने हो आफ्नो आफ्नो धर्म। हिन्दी